नमस्ते सेवाहरू सबैजना साथीलाई। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु भन्दै आजको भ्लग चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू। आज चाहिँ हाम्रोमा कत्रो पानी आयो भन्दाखेरि बेलुका सानो पानी आएन, अनि त्यही भएर यहाँ भित्तामा, सिखुवाको भित्तामा चाहिँ यस्तो पानी पलाएको छ साथीहरू। अनि यता यता पनि यस्तो पानी पानी भएको छ हाम्रो घर वरिपरि। यताको आजको हाम्रो मौसम त्यस्तो धुम्मिराखेको छ है। अनि यता पनि यस्तो भएको छ, बबाल पानी आएर भर्खर मात्रै पानीको मूल फुट्यो साथीहरू। अब अहिले त साउनको पनि अन्तिम भइसक्यो। यहाँ कस्तो घारी घारी भएको छ। आज चाहिँ म यो काट्छु कि भन्दैछु, अब दिउँसो के कस्तो हुन्छ है। अनि म चाहिँ यहाँ यता पर जाँदैछु, घारी नै घारी छ। अब चाहिँ यहाँ हामी चाहिँ भदौको 3-4 गतेतिर यहाँ दाल छर्नुपर्छ। दाल छर्नेको अवस्था ठाउँ चाहिँ यस्तो छ। यहाँ भर्खर फालफुल हुँदैछ अलिअलि, काँडा पन्साउनु पर्छ, काँडा पनि हुन्छ लजाउती धेरै नै। आजको पानीले चाहिँ मैले यहाँ सागको बिरुवा चाहिँ सारेको थिएँ, काम बिगाऱ्यो जस्तो छ अलिअलि, अब हुन्छ कि हुँदैन। अनि यता चाहिँ यस्तो बनाएछ, मैले सारेको थिएँ सागको बिरुवा, यस्तो बनाइदिएछ है साथीहरू। सबै माटो टाँसिएछ, अब यो हुन्छ कि हुँदैन। मेरो सागको हालत त यस्तो पो भयो त। अब अझै दिउँसो पनि पर्ला जस्तो छ, धुम्मिराखेको छ मौसम चाहिँ। यस्तो माटो टाँसिएपछि त हुँदैन पनि होला, सबै मर्छ पनि होला। सागको नाम चाहिँ तपाईँहरूकोतिर के भन्नुहुन्छ? हाम्रोतिर चाहिँ खै यो के हङकङे साग कि खै के पनि भन्छन्। अनि अर्को पनि नाम छ गर्मी साग पनि, धेरै जस्तो चाहिँ गर्मी साग भन्नुहुन्छ, कोहीले चाहिँ हङकङे साग भन्छन्। अनि यो चाहिँ यस्तो यो मुना चाहिँ, मुना भन्दा पनि टुप्पो टुप्पो चुराएर खानुपर्छ, भुटेर खाँदा चाहिँ मिठो हुन्छ। यो चाहिँ खै कस्तो खालको साग हो, यो लहरा लहरा जान्छ। तर यहाँ हाम्रोमा चाहिँ अलिक यो मल नपुगेर होला, पानी चाहिँ धेरै चाहिन्छ। पानीभन्दा मैले माथिल्लोपट्टि अलिक सफा हुन्छ भनेर माथिल्लोपट्टि धाराभन्दा माथिल्लोपट्टि रोपेको छु। अनि त्यही भएर चाहिँ अलिक पानी नपुगेर चाहिँ यसले चाहिँ हिलो पानी चाहिँ मन पराउँछ, त्यही भएर चाहिँ अलिक सुक्खा ठाउँमा रोपेको। यस्तो किरा लागेर यस्तो भएको छ यहाँ चाहिँ। यता यतातिरको अवस्था चाहिँ यस्तो छ। यहाँ पनि निकै भल पानी कुदेछ। बेलुका सानो पानी आउनु चाहिँ खत्रै पानी आयो। यतातिर त यत्रो भल पानी कुदेको रहेछ, यस्तो झार नै उयो हुने गरी। मेरो सागको बिरुवा पनि अलिअलि लडाइदिएछ। पातला धेरै बाक्लो उम्रेर चाहिँ मैले पातला पातला। म चाहिँ यो घारी चाहिँ उखालिदिनु पर्यो साथीहरू। यहाँ कस्तो धेरै घारी छ। अनि फेरि यो कुन खालको लोहरा उम्रेर यो खालको चाहिँ बिउरै सकिएको हुन्छ। यसले चाहिँ सबै उयो बटार बुटुर पारेर सबै उयो पार्छ। अनि त्यही भएर चाहिँ कम्ती साह्रो हुँदैन। अनि यहाँ चाहिँ अलिअलि, यहाँ अलिअलि भन्दा पनि एक दुईवटा चिचिन्डा पनि फलिरहेको रहेछ। अब चाहिँ यो त थोडा फलेन, अनि किराको दबाई हानेको भए चाहिँ, तर आफैले खाने हो, किन किरा सबै दबाई हान्नु भनेर चाहिँ मैले चाहिँ हानिनँ। अनि त्यही भएर चाहिँ टन्नै फलेको थियो, मैले चाहिँ वास्तै गरिनँ। अनि त्यही भएर अलिक उयो सप्रेको चाहिँ खायौँ, किरा लागेको चाहिँ हामीले छोडिदियौँ। अब यस्तो घारी छ यता आउँदी। अब यो चाहिँ म अलिअलि अन्सै पन्सै गर्छु साथीहरू। अनि यहाँ साइडमा चाहिँ घेरौला पनि छ। चिचिन्डा चाहिँ अब मर्ने बेला हुन आँटेको छ, टाइम पुगिसक्यो। अनि यतापर चाहिँ मैले फेरि सिमी रोपेको छु, बोट, नयाँ बोट। अनि अब यो चिचिन्डालाई चाहिँ काटिदिनु पऱ्यो एक दुई दिनमा चाहिँ। अनि सिमीको बोट चाहिँ यता माथि लगाइदिनु पऱ्यो। यो लहराको बिउरा चाहिँ यस्तो हुन्छ, यहाँ सबै बटार बुटुर पारेको छ। अब चाहिँ म चाहिँ उखाल्नु सुरु गर्छु साथीहरू। उखाल्नु पनि यता उखाल्यो उता हुँदैन, उता उखाल्यो यता हुँदैन, खतरा छ। यस्तो साह्रो उयो हुन्छ कि यो यस्तो लामो भइसकेको रहेछ। हिजो अस्ति मैले नै यो उयो गरेको, फेरि पनि यस्तो पलाइसकेछ है। यो कति छिटो पलाउँछ पलाउँछ। अब अरू बारीतिर जाउँ भनेको त पानी नै पानी छ, अनि यहाँ चाहिँ अलिकति पानी छैन रहेछ, त्यही भएर म चाहिँ यहाँ उयो गर्दैछु यो ट्याङ्कीभित्र।
यो ट्याङ्की चाहिँ खासमा चाहिँ यो पानी चाहिँ हामीले चलाउँदैनौँ, हामीले अर्को धारा चलाउँछौँ। त्यही भए पनि अब घरको नजिक भएपछि त सफा गरिदिनु पर्ला साथीहरू। अनि यो चाहिँ हाम्रो यो अर्को धारा हो, यो चाहिँ हाम्रो घरको नजिकै भएर चाहिँ आउने पानी नै हाम्रोमा नआउने भएर चाहिँ हामीले चाहिँ अर्को धारा निकालेको थियौँ। अनि त्यही भएर चाहिँ हामी यो धारा चलाउँदैनौँ भन्दा पनि बेला बेला अब यो हाम्रोतिर चाहिँ नआउँदाखेरि धमिलो पानी हुँदाखेरि चाहिँ हामी चलाउँछौँ। तर यो हाम्रो उता घरमा यो धारा चाहिँ घरकोले चलाउनुहुन्छ, हामी चाहिँ यतापट्टि अर्कै हामी चाहिँ उयो गरेर बसेको, त्यही भएर चाहिँ हामी चाहिँ अर्को धारा चलाउँछौँ। यता चाहिँ घरमा चलाउनुहुन्छ पुरानो धारा, अब नयाँ धारा चाहिँ हामी नै चलाउँछौँ। यो ठाउँमा चाहिँ पानीको उयो चाहिँ अहिले पहिला हामीले उयो गर्दा चाहिँ महँगो थियो, अहिले चाहिँ अलिक सस्तो बनाएको छ। यहाँ आएर बस्नुले चाहिँ पानीको चाहिँ अलिकति राम्रो उयो गरिदिएको छ अहिलेको उयोहरूले चाहिँ। पहिला हामीले त धेरै महँगो तिरेर राखेको यो धारा, अनि कस्तो नचुटेको यो लहरा कहाँबाट कहाँ पसिगएको छ हो। आम्मामा, झन् यतातिर त थोरा घारी छैन साथीहरू। ए यहाँ त यत्रो घिरौला फलेर पनि हामीले चाहिँ नदेखेर यस्तो भइसकेको छ घिरौला साथीहरू। यो के भएको, कुहिएको हो? हो त रहेछ, कुहिएकै रहेछ। यो खालको फुल चाहिँ कति धेरै जप्पाइ माटो भेट्यो कि गाडिहाल्दो रहेछ जरा पनि। यो म अब काटिदिनुपर्छ कि क्या हो, ओभर धेरै लहरा ल झरो। यस्तो छ घारीको अवस्था, यता पनि यस्तो छ। म चाहिँ यहाँ घारीको अवस्था हेरेर छक्क परिसकेँ साथीहरू। तपाईँहरूकोतिर चाहिँ यो के पो घिरौलाको मुन्टा पनि खानुहुन्छ कि हुँदैन? हाम्रोतिर चाहिँ धेरै थियो भने चाहिँ खान्छौँ, तर यहाँ चाहिँ मैले थोरै मात्रै रोपेर चाहिँ खाने अलिक छाक पुग्दैन, त्यही भएर मैले चाहिँ उयो नै गरेको छुइनँ। तर कमिला पनि रहेछ, फुल पनि कस्तो दामी फुल्दो रहेछ घिरौलाको। यो फुलको चाहिँ जरा जहाँ माटोमा भेट्यो त्यहीँ सुरु भइहाल्दो रहेछ यो फुलको चाहिँ। यता चाहिँ मैले यत्तिको चाहिँ बनाएँ यहाँ, अब उता अझै त्यो लहरा पनि काटिदिनु पर्ने छ। अनि यता यो पनि काट्नु पर्ला, यतातिर पनि काट्नु पर्ला। म चाहिँ अब यहाँ बेहोस हुन आँटेको घारी देखेर। यहाँ चाहिँ एक दुईवटा सयपत्रीको बोट पनि मैले लगाएको छु यहाँ, सयपत्री फुलको बोट। यो काँडा खतम, यो कहिले हराउँदैन, बरु मान्छे मरिन्छ होला, यो कहिले मर्दैन। अब यहाँ हामी आएको कति वर्ष भइसक्यो, अहिलेसम्म उखालेर उखालेर हरेक गर्दा पनि कहिले पनि हराउँदैन भनेपछि चाहिँ यो कस्तो चाहिँ होला साथीहरू। पहाडमा त हुँदैन, यहाँ त थोरा साह्रो हुँदैन। यो बिउ अलिकति पाएको कि खतरा बबाल उम्रिहाल्छ, बगाएर पनि ल्याउँछ आफ्नैमा उखालेर फ्याल्दा पनि। कस्तो खालको जेद्रो। धन्नै अस्ति नै एकपालि चाहिँ मजाले हामीले उखालेको थियौँ, त्यही भएर चाहिँ अलिक कमल कमलै छ। अनि आज पनि बेसरी पानी आएको थियो रातैभरि, त्यही भएर चाहिँ अब पानीले चाहिँ कता कता के के बिगाऱ्यो। यहाँ चाहिँ त्यस्तो पहिरो झर्ने उयो डुबाउ हुने चाहिँ हुँदैन। यहाँ हामी बसेको ठाउँमा चाहिँ कति धेरै ढुङ्गा घारी छ, त्यही भएर चाहिँ डुबाउ चाहिँ हुन सक्दैन। कति पानी आए पनि जति जे भने पनि पहिरो आउने उयो चाहिँ हुँदैन। डर चाहिँ अब आनन्दले सुत्नु पाइन्छ। पहाडमा भने बाप पहिरो आएर सोरेर लाने हो कि, तल भित्र मधेसमा बस्यो भने डुबाउ हुने हो कि भन्ने चाहिँ हुँदैन। हाम्रोतिर चाहिँ राम्रो छ मौसमहरू, बसी खानु ठाउँहरू चाहिँ। तर हिउँदोमा चाहिँ धेरै सुक्खा लागेर चाहिँ गाह्रै हुन्छ यहाँ। उफ, यहाँ पनि छ, अब यसलाई पनि म उखालिदिन्छु, यो धेरै भइसक्यो। यहाँ एक बोट मैले ल्याएको, यो जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँ सबै बिरुवा लगाइसक्यो। फुल पनि खासै उयो त नहुने रहेछ। यहाँ चाहिँ एउटा अर्को चाहिँ फुलिसकेको हो कि, ए यता पनि छ। यो मुन्टा खामखाम लाग्ने गरी पो भएको रहेछ। यो चाहिँ पन्जा नले चाहिँ काम गर्नु सकिँदैन है, पन्जा चाहिँ अनिवार्य। अब चाहिँ म यतापट्टि फिर्केँ साथीहरू। यहाँ कस्तो घारी भएको भने यो सिरो फेरि उखालेन भने सबै फैलिएर उखाल्नु थोडा साह्रो हुँदैन। अब पहिला पहिला त यहाँ कसले पनि उखाल्दैन थियो, दबाई हानेर होला। पहिला पालि उखाल्दाखेरि त राम्रो राम्रो हातमा फोक्कै उठेको थियो। अहिले चाहिँ हामीले चाहिँ एक दुई दिन गर्दै अलिक एक साल दुई साल गर्दै सिरो चाहिँ अलिअलि मसिसक्नु आँटेको छौँ। यहाँ थोरै छेउमा चाहिँ छ, बिचमा त सबै मैले उखालेरै मसिसक्नु आँटेको छु यहाँ। तर घारी चाहिँ धेरै र हिजो अस्ति धेरै त भएको छैन, 10-15 दिन जति भयो होला उखालेको, यति साह्रो परिसक्यो फेरि। यहाँ त हाम्रोमा त भोला खाने त कोही छैन, खोल्छ यहाँ चाहिँ कहाँ कहाँबाट। कति साह्रो यो मुन्टा चाहिँ, कति साह्रो मुन्टा र यो फुलको यो चाहिँ कति साह्रो साह्रो।
काट्ने पनि होइन, अब काट्नु लिनु जाने बेला भयो। यो नकाटिकन त हातले त चुरिँदैन। उफ, टक्कसँग फोटो खिच्ने बेला आएछ फुलमा। गर्मीको हुन्छ। यहाँ टिक पनि मजाले मस्त फुल्ने बेला भयो। अब यो टिकको यो चाहिँ कति धेरै झरेर चाहिँ कति धेरै उम्रिन्छ अब पछि, अहिले नै त होइन, पछि चैत वैशाख। काटिदिएको मैले फुल सबै साथीहरू, राम्रो त राम्रो छ, के गर्नु, अब झारी झारी छ नि, त्यही भएर मैले काटिदिएको। यो पनि अलिअलि काटिदिनु पऱ्यो। यो त अब फल्छ भन्छ मलाई चाहिँ उठेर हुन्छ नि। झारी धेरै भने पनि फुल चाहिँ यतिको भएको छ है। आजको मेरो काम चाहिँ यहाँ यति छ। अनि यहाँ बिचमा चाहिँ मैले बोरी पनि रोपिदिएको थिएँ। यो बोरी चाहिँ काटेको बोरी हो। अनि फुलको अवस्था चाहिँ यस्तो भएको छ। अनि यो मैले अघि झार अलिक उखालिदिएको, यहाँ गोरुम कोदालो लगाऊँ भने चाहिँ अलिक मैले बाक्लो रोपेको छु, त्यही भएर चाहिँ यस्तो भएछ। यति बेला हिँड्नुपर्छ फेरि टिफरलाई पनि। अनि यता चाहिँ मैले टाँगेको बोटमा चाहिँ तरुल लगाएको। अनि तरुल साथै यो चाहिँ खै के हो, यत्रो यत्रो लामो टाटे सिमी हो कि खै के हो, पछि फलेपछि तपाईँहरूलाई म देखाउने छु साथीहरू। माथि टुप्पीसम्म नै पुगिसकेको छ यो लहरा। यहाँ कसरी झारेर खानु त्यो चाहिँ पो समस्या हुने हो। के कस्तो हुन्छ म तपाईँहरूलाई पछि फलेपछि चाहिँ भिजिट गराउने छु साथीहरू। अब मुनि मुनि चाहिँ अब माथि चाहिँ अब पसेर झारी खानु चाहिँ सकिँदैन होला साथीहरू, टाँगेको बोट निकै माथि नै छ। अनि भिडियो चाहिँ के कस्तो हुन्छ है साथीहरू, अब खासै राम्रो त छैन। म यहाँ चाहिँ भिडियो बनाउँदै हिँड्दैछु। अनि मेरो भिडियो चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब खासै भिडियो त राम्रो हुँदैन, त्यही भए पनि हेरिदिनु होला, भिजिट गरिदिनु होला साथीहरू। दिएको झार चाहिँ अलिअलि निकालिदिएँ। अनि यता चाहिँ यस्तो पारिदिएँ। अनि यो बगमबेली फुललाई पनि अलिअलि उयो मैले मिलाइदिएको छु। अनि यसलाई पनि अलिअलि यस्तो पारेँ। अनि यो त अस्ति नै मैले उयो गरेको थिएँ। यो चाहिँ के फुल पो भन्थ्यो, नामै आएन छट्टै, खोइ के फुल हो, अब भोलि पर्सि नाम आएपछि भनिदिउँला साथीहरू। अनि यता यता चाहिँ अब घारी नै छ। यतातिर चाहिँ मैले भित्रतिर चाहिँ मिलाएको, आज चाहिँ मिलाएको भन्दा पनि झार उखालेको। अनि यता यता चाहिँ यस्तो छ। अब यहाँ पनि बाँकी नै छ। अनि यता यता पनि मिलाउने बाँकी छ, जङ्गल भएर। अनि यस्तै छ फुलबारीको हालत। अनि यो चाहिँ कस्तो दामी देखिँदो रहेछ, यो चाहिँ सेतो खालको परेछ हाम्रोमा चाहिँ। अनि मेरो भिडियो चाहिँ फुल हेरेर सपोर्ट गरिदिनु होला साथीहरू भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु।